गर्नको लागि एकजना जोरदार मान्छे, चतुर मान्छे, लगनशील मान्छे दिनुभएको छ, सीपी हंसराज। उहाँसँगको सङ्गतले एउटा इन्फर्मल कार्यक्रममा हामी सँगै थियौँ। उहाँले यो घटनाको विषयमा मलाई सेयर गर्नुभयो। सेयर गर्दै जाँदाखेरि मलाई यो घटनाले छुयो। मान्छे धर्मको नाममा, धर्म प्रचार गरेको नाममा, अझ त्यस्तो छैन। हाम्रो सामाजिक मनोविज्ञान त कस्तो खालको छ त भन्दाखेरि नेपालका अल्पसङ्ख्यक क्रिस्चियनहरू नेपालकै हुन् भन्ने खालको बुझाइ छ नेपालको समाजमा। यो कुराको म पहिलेदेखि जोरदार विरोध गर्थेँ र अहिले पनि त्यही गर्छु। वास्तवमा यी अबोध मान्छेहरू जसले तपाईँको चाहिँ मानवीय उत्थानको लागि, मान्छेको उद्धारको लागि, मानवीय सहायताको लागि कुनै मान्छेलाई उहाँहरूले सेवा गरिरहनु भएको थियो, त्यो समाजमा कस्तो खालको रहेछ भनेदेखि क्रिस्चियनहरू चाहिँ त्यो देशका नागरिक होइन भन्ने खालको मनोविज्ञानको विकास भएको रहेछ। अहिलेसम्म म त्यो ठाउँमा बुझिरहेको छु। यो घटनामा जाँदै गर्दाखेरि, यो घटनासँग हिँड्दै गर्दाखेरि मैले थुप्रै खालका व्यवधानहरू, थुप्रै खालका उल्लङ्घनहरू, थुप्रै खालका जालीहरू मैले बेहोर्नु परेको छ। यो मेरो प्रत्यक्ष पीडा हो। जाँदै गर्दाखेरि तपाईँको त्यहाँ गइयो, उहाँले अनुरोध गर्नुभयो, जाम ठाउँ भन्नुभयो। त्योभन्दा पहिले मलाई विशेष भएको थिएन। जब हामी सम्बन्धित ठाउँमा गयौँ, उहाँहरूलाई त्यहाँ भेट्न पनि नदिने, भेटी पनि बाहिरबाट कुनै क्रिमिनल अपराध गरेको होला, मान्छे मारेको होला, कुनै त अवैध काम गरेको होला, कुनै देशको आतङ्ककारी होला जस्तो गरेर उहाँलाई जुन ढङ्गले राखिएको थियो, त्यो कुराबाट हामीले पार लाउन सक्यौँ। मैले तपाईँहरूलाई फेरि पनि के भन्नु हुन्छ भनेदेखि म आफू कुनै धर्म मान्दैन, यो मेरो राइटको कुरा हो, तर म सबै धर्मको सम्मान गर्छु। र विशेष त तपाईँहरूको यो कार्यक्रममा आएको कारणले मैले भन्दै छैन, नेपालको क्रिस्चियन समुदायका मान्छेहरू बडो अनुशासित छन्। यो एउटा ट्रेन्ड हो। तपाईँहरूको यो जुन खालको कल्चर छ, जुन खालको तपाईँहरूको संस्कार छ, यो तपाईँहरूको संस्कारले तपाईँहरूलाई के बनाएको छ भनेदेखि अनुशासित बनाएको छ। यिनीहरूले जाँड खाएनन्, यिनीहरूले जुवा खेल्नन्, यिनीहरूले बदमासी गर्नन्, यिनीहरूले बेइमानी गर्न जान्नन्। यो के हो त भनेदेखि यो तपाईँहरूको चाहिँ यो क्रिस प्रभुकै चाहिँ then हो। त्यसैले तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई के अर्थमा धन्यवाद दिन चाहन्छु भने तपाईँहरूको जुन खालको लगनशीलता छ, जुन खालको इमान्दारिता छ, यो सधैँ रहिरहोस्, यो सधैँ रहिरहोस्। नेपालको समुदायले यसको चाहिँ व्याख्या गर्न सकोस्। मैले यहाँ कुनै धर्मको विरोध गर्न चाहन्न। म अहिले कुनै अर्को धर्मको विरोध गर्दाखेरि त्यसको चाहिँ नेगेटिभ प्रभाव पर्न सक्छ। म सबै धर्मको काम गर्ने मान्छे हो, तर अन्य धर्मको तुलनामा इसाई धर्म क्रिस्चियनहरू अनुशासित छन्, यो तपाईँहरूको रहोस्, मैले यो भन्न चाहन्छु। अर्को कुरा मैले तपाईँहरूलाई के भन्नु भनेदेखि सल्यान जाँदै गर्दाखेरि सल्यानमा उहाँहरूलाई जुन खालको तपाईँको चाहिँ मैले त्यहाँ पीडा भोगेँ, प्रत्यक्ष म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि जुन खालको मैले त्यहाँको रिपोर्ट लिएँ, स्तरगत रिपोर्ट लिन गएको थिएँ, मेरो छुट्टै साथी त्यति बेला म छुट्टै एउटा काममा थिएँ, म अत्यन्तै व्यस्त थिएँ। व्यस्तताको बावजुद पनि त्यो मेरो रायको मेरो चाहिँ क्षेत्रको भित्र विषय पर्ने भएको कारणले म त्यो ठाउँमा गएँ। असाध्यै भयावह, कुनै मान्छे चाहिँ उसको उद्धार गर्नको लागि उहाँहरूले प्रार्थना गर्नुभएको थियो। मैले त्यहाँको चाहिँ वकिल, त्यहाँको सरकारी वकिल, त्यो फैसला गर्ने त्यहाँको न्यायाधीश, त्यो जिल्लाको सिडिओसँग मैले यहीँ ट्याकल गरेको थिएँ। यिनी मान्छेहरूले कहाँनिर बोक्सी भने, यिनी मान्छेहरूले कहाँनिर सिडी माने भए तपाईँहरूसँग कुनै प्रुफ छ? त्यहाँ सबै कुरा के थियो भनेदेखि सबै बनी बनावट थियो। त्यहाँ पुरै कुरा बनी बनावट थिए, भिडियो बनी बनावट थियो, फोटोहरू बनी बनावट थिए। र अन्तत के थियो, त्यसको उद्देश्य के थियो भनेदेखि सल्यान जिल्लामा भएका जति पनि क्रिस्चियन समुदाय छ त्यसलाई प्रहार गर्नु थियो। त्यहाँ अन्य कुनै यो दिलगली, तपाईँको ललितपुर, रूपलालसँग चाहिँ कुनै चाहिँ थिएन। समग्र त्यहाँका क्रिस्चियनहरूलाई प्रहार गरेर त्यहाँबाट सिद्ध्याउने भन्ने उनको जुन डिजाइन थियो, त्यो डिजाइनको विरुद्ध रचेको घटना थियो। पात्र उहाँहरू पर्नु। यो घटना भोलि के हुन सक्ला भन्नुहुन्छ भने यदि यो घटना हामीले जित्दैन थियो भने यसको पाटो छुट्टै छ, मैले पछि भनौँला। अब जाँदै गर्दाखेरि तपाईँको चाहिँ थुप्रो खालको समस्या गरियो। हामीले आफ्नो ठाउँबाट लड्ने जुन खालको लजिकहरू थिए यसलाई हामीले प्रस्तुत गर्न सक्यौँ, हामीले जित्न सक्छौँ। मलाई के विश्वास थियो भन्नुहुन्छ भनेदेखि सिबी सरलाई के थियो उहाँमा चाहिँ छ, किनभने उहाँसँग त फेरि अब आध्यात्मिक ज्ञानको कुरा छ, उहाँहरूको प्रभुलाई मान्नुहुन्छ। मसँग आध्यात्मिक ज्ञान थिएन है, मैले भावपूर्त गर्नुपर्छ। मसँग के विश्वास थियो भनेदेखि यिनी मान्छेहरू निर्दोष हुन्, यिनी मान्छेहरू निर्दोष हुन्, प्रार्थना गरेकै आधारमा मान्छेलाई थुन्न पाइन्न भन्ने कुरा मसँग लजिक थियो। त्यो लजिकको आधारमा मलाई के लाग्यो भनेदेखि त्यहाँ जानुपर्छ। गइसकेदेखि अब यहाँ एकजना बहिनी छ, यहाँनिर हाम्रो रूपा, त्यो बहिनीको चाहिँ 16-17 महिनाको बच्चा, 16-17 महिनाको बच्चा जो ऊ आमासँगै पाउनुपर्छ, उसलाई फकाएर उसलाई तपाईँको अहिले भर्खरै आउँछ भनेर घरबाट निकालेर 6 महिनासम्म त्यो बच्चासँग भेट गर्न दिइएन। नेपालको कानुन, त्यो कानुन होइन, त्यसलाई हामीले कानुन मान्ने पक्षमा छैनौँ। अहिले त देश धर्मनिरपेक्षता भइसकेको छ। धर्मनिरपेक्षता भनेको के हो त भन्नुहुन्छ भने राज्यले सबै नागरिकहरूलाई, राज्यले सबै धर्मावलम्बीहरूलाई को विषयमा सबैसँग चाहिँ तटस्थ बन्नु, कोही यो हिन्दू मेरो, इसाई।
परको मुस्लिम मेरो भनेर होइन, राज्यले एउटै मात्र नीति के हो त भनेदेखि जति पनि धर्महरू छन् यी धर्महरू सबै एउटै हुन् है भन्ने जिम्मेवारी। तर त्यति बेला चाहिँ उसको हकमा त्यो लागु भएन। मलाई त्यो कुराले छोयो। उनीहरूको चाहिँ गाई बस्तु जति पनि छ सबै चाहिँ त्यहाँ घाँस नखान पाएर, पानी नखान पाएर किलोमा मरेको छ। यो जस्तो अमानवीय घटना के हुन सक्छ? यो कुराले मलाई छोयो। अन्तत म चाहिँ कुनै कुराको प्रभाव नगरिकन, मेरो आफ्नो अफिसको प्रभाव नगरिकन, त्यो कुरा मसँग मात्रै थियो। मैले कति त्यस कुरा प्रतिबद्ध थिएँ, कति प्रतिबद्ध थिएँ भन्ने कुरा मसँग मात्रै थियो। मेरो उद्देश्य भनेको के थियो भनेदेखि यिनीहरू निर्दोष हुन्, यिनलाई मुक्ति दिलाउनुपर्छ, यिनले सजाय पाउनुपर्छ, यिनी जेलभन्दा बाहिर आउनुपर्छ भन्ने मेरो मान्यता थियो र त्यो कुरामा म लागेँ। त्यसले गर्दा मैले यहाँसम्म के भन्नु, त्यो दिनमा कुनै खालका उनीहरू भेट बेहोरे भएन। सुर्खेत गएँ, सुर्खेत जाँदाखेरि एउटा घटना मात्रै मैले तपाईँलाई बताउँ। त्यहाँको वकिल, त्यहाँको उच्च अदालतको न्यायाधीश मसँग बस्न आउनुभयो, बसौँ भन्ने भयो। बसौँ एकचोटि हाम्रो पनि छलफल गरौँ, मेरो राइटको कुरा, म त ह्युमन राइटमा काम गर्ने मान्छे, मानव अधिकार सङ्घमा काम गर्ने मान्छे, अलिकति बसौँ भनिसकेपछि उनले रिक्वेस्ट गरेर म कहाँ आउनु। अब उहाँ कहाँ गएर कुरा गर्न पाइन्न, उहाँ म कहाँ आउनु पर्थ्यो, प्रोटोकलले मिल्दैन, किनभने उहाँ न्यायाधीशलाई भेट्न त्यसरी मिल्दैन। तपाईँ कहाँबाट जुटिनुभयो यहाँ भन्ने कुरा गर्नुभयो उहाँले। अब मेरो क्षेत्र यही पऱ्यो, धर्मको आधारमा बाइबल पढाएकै नाममा, मान्छेलाई प्रार्थना गरेकै नाममा थुन्न पाइएन। तपाईँहरूले 5-5 वर्ष जेल सजाय गर्नुभएको छ, तपाईँ कहाँबाट आउनुभयो? यी मान्छेलाई थुन्नुपर्छ भनेर चाहिँ यहाँ थुनी ग्रुप लाग्छ, क्रिस्चियनै लाग्छ। त्यति बेला मलाई कस्तो फिल भयो भनेदेखि ओहो, म कहाँ फसेछु है, म कहाँ आएँ भन्ने मलाई भयो। तर यो कुरा मलाई थाहा थिएन। त्यो कुरा मैले तपाईँहरूको अध्यक्षज्यूलाई, सिपी सरलाई मैले सेयर गरेँ। हामीसँग पनि टिम छ सर भन्नु। म तिनीहरूलाई कहिले पनि क्रिस्चियन मान्ने पक्षमा छैन। जहिले तपाईँको चाहिँ पीडितहरूलाई, जहिले तपाईँको प्रभु येशूको नाममा बदमासी गरिरहेका छन्, जहिले प्रभु येशूको नाममा जालजेल गरिरहेका छन्, जहिले तपाईँको चाहिँ पीडितको फोटा बेचेर खाइरहेका छन्, तिनलाई म क्रिस्चियन मान्ने पक्षमा छैन। बरु म क्रिस्चियन म हुँ, मैले कहिले पनि बदमासी गर्न सक्दैन। प्रभुको नाममा तपाईँको प्रार्थना गरेको आधारमा मान्छेलाई थुन्ने विरुद्धमा लागेको म हुँ। तर मेरो धर्मले, मेरो साइन्स के भन्छ भनेदेखि सबै धर्महरू बराबर छन्, सबै धर्मलाई चाहिँ हामीले सम्मान गर्न सक्नुपर्छ। झन् त मैले तपाईँहरू यहाँ भएकाले के भन्नु भने मैले बेसिकली सम्मान गर्ने भनेको चाहिँ इसाई धर्मावलम्बीलाई मैले सम्मान गर्छु, उनीहरूको आधुनिक अनुशासन। अब जाँदै गर्दाखेरि उहाँहरू अहिले आउनु भएको छ यहाँ। अब उहाँहरू यहाँ आइसकेदेखि अब त्यो घटना सुनाइसकेदेखि मलाई बडो पीडा भयो, बडो पीडा भयो। तपाईँहरू चाहिँ कसरी लाग्नु भएको छ, मान्छेहरू चाहिँ यिनीहरूलाई थुन्नुपर्छ भनेर लागिरहनु भनिसकेदेखि त्यही एउटा टिम छ, मैले उहाँहरूलाई कन्भिन्स गरेँ। अब यावत कुराहरू त्यहाँ भए। अन्तमा हाम्रो रिजल्ट कहाँ निस्क्यो त भन्नुहुन्छ भनेदेखि हामी बाहिर छौँ। मैले तपाईँहरूलाई के भनौँ त भनेदेखि यो पनि प्रभु येशूकै then हो। मैले मेरो ठाउँमा प्रयत्न गरेँ होला, त्यो मेरो ठाउँबाट गरेँ, तपाईँहरूले सबैले आफ्नो ठाउँबाट गर्नुभयो, यसको then हो। आज हामी जुन ठाउँमा यहाँ आएका छौँ यो सबैको चाहिँ हामीले जति नै प्रार्थना गऱ्यौँ। मैले अब के भनौँ भनेदेखि मलाई पनि तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस्, जे जे तपाईँले कहाँ कहाँ के गर्नुपर्छ तपाईँले गरिदिनुहोस्, मान्छे बाहिर आउनुपर्छ। जुन खालको अरू कुनै यहाँ केही भएन, उहाँहरूले मलाई हौसला दिनुभयो, सिबी सरले मलाई हौसला दिनुभयो, पदम सरले मलाई हौसला दिनुभयो, यहाँ अन्ना दिदी हुनुहुन्छ उहाँहरूले हौसला दिनुभयो, राजेश सर हुनुहुन्छ हाम्रो राजेश तिवारी, उहाँहरूले मलाई हौसला दिनुभयो कि यो केस चाहिँ तपाईँ लाग्नुहोस्, प्लिज लाग्नुहोस्, बारम्बार प्लिज लाग्नुहोस्। मैले आफ्नो काम छोडेर सबै कुरा छोडेर चाहिँ गएँ र अन्तत मलाई खुसी के भएको छ भनेदेखि अब यो कहीँ न कतैको तपाईँको चाहिँ यो महिमा हो, प्रार्थनाको चाहिँ सुनाव भएको हो। यो कुरालाई म पनि विश्वास गर्छु। अब उहाँहरूको चाहिँ अबको जिम्मा, अब फेरि पनि एउटा चाहिँ अप्ठ्यारो छ। उहाँहरूको अप्ठ्यारो भनेको सामाजिक पुनर्मिलनको कुरा छ। सामाजिक पुनर्मिलन सल्यानको कुबेर लगेर जहाँ अब उहाँहरू चाहिँ त्यसपछि दुई चार दिन त्यहाँ बसेपछि उहाँहरू त्यहाँ जानुहुन्छ, त्यहाँ फेरि हामी नजाँदासम्म त्यहाँको मनोविज्ञान फेरि भड्किन सक्छ। त्यहाँका मान्छेहरूले कसो जान्छ भनेदेखि यिनीहरू त कानुनभन्दा पनि माथि रहेछन्, यिनीहरूले बुझ्दैन यो प्रार्थना भनेको के हो भन्ने कुरा बुझ्दैन। तर त्यहाँ गएर सामाजिक जुन खालको पुनर्मिलनको कुरा छ, त्यहाँ गएर त्यहाँको स्थानीय मान्छेहरू, अन्य धर्मावलम्बीहरू उहाँहरूलाई बसालेर मेरो धर्म अब मैले के सोचेको भनेदेखि त्यहाँ एकचोटि फेरि पनि उहाँहरूलाई लिएर गएर सामाजिक पुनर्मिलन गराइसकेदेखि उहाँहरू त मुक्त तपाईँ जितेर आइसक्नुभयो, बाहिर निस्केर आइसक्नुभयो, जेलबाट मुक्त भइसक्नुभयो। त्यसपछिका चाहिँ घटनाहरू के के घटे भन्ने कुरा अहिले सबैसँग खुलिरहनु जरुरी छैन, त्यो मसँग थाहा छ। तपाईँहरूलाई चाहिँ मैले यहाँ एउटा उतापट्टिको क्रिस्चियन र यतापट्टिको क्रिस्चियन जुधाएर मलाई फाइदा छैन, तपाईँहरू त एक हुनुहोस्। मेरो सुरुदेखिको चाहिँ मेरो कुरा के छ भनेदेखि मैले सिबी सरलाई तपाईँहरू एक हुनुहोस्। अब उहाँले अहिले भनिहाल्नुभयो एकता भन्ने शब्दै छैन अहिले, अब न बाधै छ त त्यो सही छ, तर एक त हुनुहोस्। एक किन हुन जरुरी छ भन्नुहुन्छ भनेदेखि अबको कानुनले लोकल डेभलपमेन्ट पोलिसीमा स्थानीय तहको नीति निर्माण तहमा अब देश नयाँ चरणमा उठेको छ। अब हाम्रो त्यतातिर अहिलेको अब हाम्रो चाहिँ म्यान्डेट भनेको कहाँ हुन्छ भनेदेखि स्थानीय तहमा तपाईँको नयाँ खालको पोलिसी निर्माण हुँदैछ। त्यो पोलिसी निर्माणको सन्दर्भमा त्यहाँ क्रिस्चियनहरू पनि छन् है भन्ने खालको तपाईँको चाहिँ कम्तीमा त्यहाँका तपाईँको चाहिँ पोलिसी मेकरहरूलाई त्यो खालको ज्ञान पाओस्। म त्यो काममा अब लाग्दैछु र त्यो कामको सिलसिलामा मैले फेरि उहाँहरूसँग चाहिँ अब यो जाँदै गर्दाखेरि मेरो अब अन्तिम उहाँहरूको सन्दर्भमा त्यसपछि तपाईँको यत्रो टिम छ, सिङ्गो महासङ्घ छ, सिङ्गो क्रिस्चियन समुदाय छ, त्यसले सहायता गर्छ। मेरो अब अन्तिम इच्छा के हो भनेदेखि उहाँहरूलाई त्यहाँ गएर सामाजिक पुनर्निर्माण गराउने र उहाँहरूलाई त्यहाँ इस्टाब्लिस गराउने र यो मेरो काम छ। मैले फेरि पनि तपाईँहरूलाई के भन्नु भनेदेखि तपाईँहरूलाई यो प्रभुले प्रशस्त आशिष दिउन्, ताकि सकारात्मक बाटोको चाहिँ यहाँहरूले जुन खालको बाटो समातिरहनु भएको छ, जुन खालको तपाईँको दर्शन समातिरहनु भएको छ, यो अत्यन्तै अत्यन्तै राम्रो छ। अब मैले प्रभुलाई चिने या चिनेन या मैले कसरी चाहिँ यसको चाहिँ मैले बाटो अँगाल्नुपर्छ यो मेरो कुरा हो। तर तपाईँहरूले जुन मान्छेको जुन साथीहरू यहाँ विद्वानहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण यत्रो चाहिँ विद्वानहरू यहाँ हुनुहुन्छ, कि कोही तपाईँको चाहिँ यहाँ बौलाएको मुलुक लागेको होइन, एउटा दर्शनलाई मानेर लागेका छन्। दर्शनलाई लागेको यो ठिक छ भनेर लागेको छ। त्यसको म सम्मान गर्न चाहन्छु, त्यसको म सधैँको प्रेरणा तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु। अर्को कुरा लास्टमा मैले के भन्नु भनेदेखि तपाईँहरू नडराउनुहोस्, यहाँ क्रिस्चियनको कोही छैन कि भनेर नडराउनु। हामीसँग ताकत यति छ कि यहाँको कानुनै हामी बदलाइदिन सक्छौँ। त्यो ताकत हामीसँग छ। त्यो ताकतको साथ हामी लगाएका छौँ। त्यो ताकत भनेको तपाईँ हामी नै हो। तर त्यसमा एउटा कुरा के हो भनेदेखि तपाईँहरू एक हुनुहोस्, तपाईँहरू एक हुनुहोस्। यो धार्मिक अधिकारको लागि, धार्मिक स्वतन्त्रताको लागि लड्ने हामी छौँ, हाम्रो संस्था छ, सिङ्गो अन्य समुदाय पनि छ। तपाईँहरू नडराउनुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो काम गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको अधिकारहरू वञ्चित, राज्यले गरेका वञ्चित गरेका अधिकारहरू खोज्ने। अब तपाईँहरू चाहिँ यो मागेर यो अलिकति तपाईँहरू फेरि बिबिकल जानुहुन्छ, तपाईँहरू बाइबलले जे जे कुरा गरेको छ त्यो जानुहुन्छ। तर त्यहाँ बाइबलमा पनि के बोलेको छ भन्नुहुन्छ भनेदेखि जस्तो खालको चाहिँ देशमा परिस्थिति छ, जस्तो खालको देशमा कानुन छ, त्यही अनुसार चल भनेको छ बाइबलले। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्नु भन्नुहुन्छ भनेदेखि अब यो मागेर जियोहरू भनेर होइन, अब खोसेर लिने हो हाम्रो कर्तव्य। क्रिस्चियनहरूले मृत्यु संस्कार गर्न पाएका छैनन् कि यो देशका नागरिक होइन क्रिस्चियनहरूले आफ्नो धर्म प्रचार, धार्मिक अभ्यास राम्रोसँग गर्न पाएका छैनन् कि यो देशका नागरिक होइन क्रिस्चियनहरू। मैले यही कुरा बारम्बार हाम्रो उठाइरहेको छु। मैले बारम्बार यो राज्यका शासकहरूसँग यही कुरा उठाइरहेको छु कि यो देशका नागरिक होइन क्रिस्चियनहरू, के उता बाहिर अमेरिकाबाट आएका हुन्, बेलायतबाट ल्याएका मान्छे हुन्? होइन भनेदेखि उनीहरूले आफ्नो चाहिँ धार्मिक अभ्यास गर्न पाउनुपर्छ। यो कुराको लागि म तपाईँहरूसँग सदैव रहनेछु। तपाईँहरू अगाडि बढ्नुहोस्, साथ दिने हामी छौँ।